समय पहिलाको कुरा हो हैन। पहिलाको जमानामा चाहिँ के हुन्थ्यो भन्दा धेरै जस्तो राज्यहरू एक एक ठाउँमा हुन्थ्यो र त्यही पश्चातापमा त्यही ठाउँमा एउटा सानो राज्य थियो, जुन राज्यको गाउँको ठाउँमा चाहिँ चन्द्रमुखी नाम गरेको एउटा युवक थियो है। र त्यो युवक एकदम धेरै चनाखो बाठो थियो। जन्मिएदेखि नै उसलाई कसैले पनि जित्न नसक्ने, कसैले पनि केही भन्न नसक्ने, उसले आफ्नो चतुरताले या भनौँ उसले आफ्नो बुद्धिमानले बुद्धिले चाहिँ सबैलाई चाहिँ वाह वाह बनाएर राखिरहेको थियो। र एक दिनको कुरा हो, उसको चाहिँ के भएछ भन्दा बिहे गर्ने बेला भएछ र उसले चाहिँ बिहे गर्नलाई एउटा पारी गाउँ खोला तरेर जानुपर्ने ठाउँमा गएर चाहिँ उसले चाहिँ एउटा डाँडा कटेर खोला तरेर उसले बिहे गर्न भनेर निर्णय गरेछ। र त्यो पनि कुनै राजाकै छोरी थियो र चन्द्रमुखी चाहिँ धेरै नै बाठो भएको कारणले राजा पनि प्रसन्न भएर उसलाई विवाह गरिदिने सल्लाह गरी उसलाई बिहे गरिदियो। र विवाह गरिदिइसकेपछि ऊ फर्क्यो। जब ऊ सबै मान्छेहरू लिएर जन्तीहरू लिएर फर्किन्छ त्यति बेला चाहिँ खोला तर्ने बेलामा के हुन्छ त, सबै मान्छेहरू बेहुला बाहेक त्यहाँको सबै मान्छेहरूलाई त्यही खोलाले बगाएर लिएर जान्छ, या भनौँ खोलाले तानेर लिएर जान्छ मान्छेहरू त्यो खोला तर्न खोज्दाखेरि। र त्यसको साथसाथै बेहुलीलाई पनि लिएर जान्छ। तर चन्द्रमुखी भने बसिरहेको हुन्छ, उसलाई चाहिँ खोलाले तान्दैन र ऊ त्यही धुरु धुरु रुइरहेको हुन्छ। र रुइरहेको अवस्थामा त्यही खोलामा चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ रुँदा रुँदै ऊ चाहिँ खोलाबाट तर्छ र खोला तरिसकेपछि खोलालाई उसले भन्छ, के भन्छ भन्दाखेरि मैले तपाईँलाई के गरिदिएर तपाईँले चाहिँ मेरो जुन अवस्था छ त्यो अवस्थालाई नदेखिकन तपाईँले मेरो सबै भयभरको जन्तीहरू र मेरो श्रीमतीलाई समेत लिएर जानुभएको भनेर उसले गुनासो गर्यो। र त्यतिकैमा खोला भन्छ, तिमी आफूलाई सबभन्दा चनाखो, बुद्धिमानी र राम्रो तथा असल मान्छे ठान्छौ, त्यसो भए तिमी एउटा काम गर, यदि त्यो काम गर्ने तिमी मलाई बाचा दिन्छौ भने मात्रै म चाहिँ तिमीले जे भन्छौ त्यही मान्छु, नत्र भने तिम्रो यो जन्तीहरू र बेहुलीहरू फर्केर आउनेवाला छैनन् भनेपछि हुन्छ। उसले केही नसोचिकन हुन्छ, तपाईँ मलाई जे भन्नुहुन्छ म त्यही गर्न तयार छु, तर मेरो जन्तीहरू र बेहुलीलाई चाहिँ छोडिदिनुहोस् भनेर उसले भनेछ। र त्यति भनिसकेपछि उसले पहिला बाचा गरिसकेपछि उसले कुरा भनेछ, योभन्दा 4-5 डाँडा पर एउटा राजाको छोरी छ है, त्यो राजाको नाम हो अकबर भन्ने है, अकबर राजाको छोरा छन् र सरी अकबर राजाको छोरी छन् र त्यो छोरीलाई चाहिँ तिमीले बिहे गरेर आयो भने म चाहिँ तिमीलाई सबभन्दा ठुलो, असल र तथा शक्तिमानी पनि मान्छु भनेर खोलाले भनेछ। अनि उसले भनेछ, ल हुन्छ, म चाहिँ त्यो काम गर्न तयार छु, म चाहिँ त्यहाँको छोरीलाई चाहिँ अकबरको छोरीलाई चाहिँ बिहे गरेर लिएर आउन चाहिँ तयार छु भनेर उसले बाचा गर्यो। र त्यसैमा जन्तीहरू सबैलाई र बेहुली सबैलाई राखिदिएछन्, मतलब खोलाबाट निकालिदिएछन्। र त्यहाँबाट जाँदा जाँदै घर पुगेछ। घर पुगेर उसले अब भोलिपल्ट बाँकी कथा सुन्नको लागि अर्को भिडियोमा प्रस्तुत गर्नेछु र सोही रूपमा अर्को भिडियो पनि हेर्नको लागि अडियो भिडियोको लागि प्रतीक्षा गर्नुहोला। र साथै अबको पालो मोटिभेसनल भिडियोको। आफ्नो सपनालाई तिम्रो अहिले गर्न सक्ने क्षमतासम्म सीमित नराख, बरु आफ्नो क्षमतालाई आफ्नो सपना बराबर माथि उठाऊ। दिनमा एक न एक पटक आफूसँग कुरा गर्नु, अन्यथा तिमीले संसारकै सबैभन्दा उत्कृष्ट व्यक्तिसँग कुरा गर्ने अवसर गुमाउनेछौ।
जब तिमी व्यस्त हुन्छौ, तर जब अल्छी हुन्छौ तबसम्म कठिन हुन्छ। जसले महान सङ्घर्ष गर्नेछ उनैलाई शानदार सफलता मिल्नेछ। विश्वास नै त्यो शक्ति हो जसले एक साधारण मानिसलाई सिंह बनाइदिन्छ। यदि धन कसैलाई सहयोग गर्न प्रयोग हुन्छ भने मात्र यसको मूल्य छ, नभए यो सिर्फ दुष्टको एक थुप्रो हो। बस उनीहरू नै जिउँछन् जो अरूको अरूको लागि जिउँछन्। आफूलाई कमजोरी नसम्झिनु सबैभन्दा ठुलो पाप हो। तिमी पलायन हुने प्रयास नगर। यो दुनियाँ कायर व्यक्तिको निम्त होइन। म चाहन्छु कि न्युक्लियर फ्युजन एक व्यावहारिक ऊर्जाको स्रोत बनोस्। यसले प्रदूषण वा ग्लोबल वार्मिङ बिना नै ऊर्जाको अटुट आपूर्ति प्रदान गरोस्। यदि भरोसा भगवानप्रति छ भने त्यही पाउनेछौ जुन भगवानले लेखिदिनेछन्, तर यदि भरोसा आफैप्रति छ भने भगवानले त्यही लेख्नेछन् जुन तिमी चाहन्छौ। यदि तिमी आफूलाई कमजोरी सोच्छौ भने तिमी कमजोर बन्छौ या बलवान सोच्छौ भने बलवान बन्छौ। सम्भवको सीमालाई जाँचे एकमात्र तरिका छ, असम्भव भन्दा पनि अघि बढ। जीवनमा धेरै सम्बन्ध हुन जरुरी छैन, बरु जति सम्बन्ध छ त्यो जीवन्त हुनु जरुरी छ। हामी त्यो हौँ जो हाम्रो सोचले बनाएको छ, त्यसैले यस कुराको ध्यान देऊ कि तिमी के सोच्दैछौ भनेर। हवस् त, आजको तपाईहरुलाई मेरो कथा वाचन तथा